राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनसँग डेढ वर्ष जुधेर निस्किए धवल शम्शेरलिङ्देन र राणाको टकरावमा दुर्गा प्रसाईको इन्ट्री हुने भएपछि राप्रपामा पहिरो मच्चियो। राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेर अघि बढेको राप्रपा चुनावमा नराम्रोसँग खुम्सिएपछि अहिले राजनीतिक अस्तित्वकै सङ्कटको भिरमा अड्किएको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्देन र महामन्त्री धवल शम्शेर राणाबीच दरार आएपछि राप्रपाले लगातार राजनीतिक झट्का बेहोर्दै आएको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा केवल एक सिटमा सीमित भएर अस्तित्व जोगाउन सफल बनेको राप्रपा अहिले नेतृत्व सङ्घर्ष र आन्तरिक विवादका कारण थप विचलित बनेको छ। पार्टीभित्रको किचलोले लामो समयदेखि राप्रपाको एजेन्डा र रणनीतिमा सक्रिय समर्थन जनाउँदै आएका ज्ञानेन्द्र शाही जस्ता हजारौं युवा नेताहरूको राजनीतिक भविष्य समेत यति बेला अन्यलमा पर्न सक्ने संकेत देखिएको छ। यसै सन्दर्भलाई मध्यनजर गर्दै शाहीले आफ्नो सामाजिक सञ्जाल मार्फत पार्टी नेतृत्वप्रति दनदनी आक्रोश व्यक्त गरेका छन्। पार्टी अध्यक्ष लिङ्देनसँग करिब डेढ वर्षदेखि लगातार भिडेका धवल शम्शेर राणा अहिले राज संस्थाका मुद्दा बोकेका मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग सहकार्य गर्दै छुट्टै दल गठन गर्ने तयारीमा जुटेपछि राप्रपाभित्र अहिलेसम्मकै भयानक र दर्दनाक पहिरो गएको छ। राणा र लिङ्देन बीचको आन्तरिक भिडन्तमा दुर्गा प्रसाईको शानदार प्रवेश हुने भएपछि पार्टीको राजनीतिक समीकरण नै फेरबदल हुने निश्चित छ। त्यसपछि राप्रपाभित्रका उच्च तहका नेताहरू समेत एकपछि अर्को गर्दै आफ्नो बाटो तताउने सम्भावना झनै देखिन्छ। राजेन्द्र लिङ्देनले महामन्त्री समेत रहेका राणालाई रोक्न अनेकन बिन्ती बिसाए पनि उनी पार्टीबाट विस्फोट हुँदै अन्ततः बाहिरिएका छन्। आफूसँगै बसेर सँगै सहकार्य गरिदिएको भए खुसीले गदगद भइरहेका लिङ्देन पनि अब महासङ्कटको भुमरीमा फसेका छन्। उनलाई अब आफू पछाडिका नेताहरूलाई रोक्न निकै धौधौ पर्ने देखिन्छ। सधैँ एउटै रुखको छारीमा बस्दै आएको राप्रपाले पार्टीभित्रको कलहका कारण नयाँ दिशा पाउन सक्ने समेत आशा गरिएको छ। उता राजेन्द्र लिङ्देनबाट अब राष्ट्रवादी आन्दोलन अघि बढ्न नसक्ने जिकिर गर्दै बाहिरिएका राप्रपा महामन्त्री धवल शम्शेर राणाले नयाँ राष्ट्रवादी शक्ति निर्माण गर्ने घोषणा नै गरिसकेका छन्। राणाको पछिल्लो विशाल कम्पनले राप्रपाभित्र सङ्कटको खडेरी नपरोस् भनेर नेतृत्व निकै चिन्तित र आत्तिएको छ। राणा भने पार्टी परित्याग गरेसँगै बिन्दास पारामा नयाँ पार्टी निर्माणका लागि होमवर्कमा जुटिरहेका छन्। राप्रपामा नेतृत्वको अकर्मण्यता र पुरानै अनुहारको हालीमुहालीका कारण आफूहरू अलग भएको राणा निकट स्रोतले बताएको छ। जसरी जनताले बालेन युगको सुरुवातमा पुराना दलहरूको गालामा थप्पड बजाए, त्यसैगरी राप्रपा पनि छोटो समयमा बजारिने रुष्ट समूहको आरोप छ। आफूहरूले पार्टी विभाजन गरेको नभई काम नलाग्ने भएपछि परित्याग गरेर बाहिरिएको नेताहरूको जिकिर छ। पार्टी परित्यागसँगै राणा देशभरका राष्ट्रवादी शक्तिहरूसँगको संवादमा रात दिन व्यस्त रहेका छन्। आफूहरूले गठन गर्ने नयाँ दलको रूपरेखा परम्परागत राजनैतिक दलभन्दा केही फरक र कन्जर्भेटिभ मोडलको हुने बताइएको छ, जसमा संवैधानिक राजसंस्था र परम्परागत मूल्य मान्यताको जगेर्ना गर्दै जेनजी युवा पुस्तालाई पनि राजनीतिमा आकर्षण गर्ने गरी अघि बढ्ने रणनीति अख्तियार गरिएको छ। राप्रपाको नेतृत्वले बेलैमा सुसबुझ गर्न नसक्दा धवल शम्शेर जस्तो नेताले पार्टी छोड्नु परेको एक नेताले बताए। राणा समूह नयाँ पार्टीको घोषणा अहिलेसम्म गरिसक्ने भए पनि केही प्राविधिक र मलमासका कारण शुभ दिनको पर्खाइ गर्नु परेको बताइएको छ। राणाको ठूलो समूह राप्रपाबाट बाहिरिएसँगै युवा नेता ज्ञानेन्द्र शाही समेत फायर बनेका छन्।